यो एकदम यो भिडियो अफ गरेर नाम अब धेरै प्रश्नहरू छ। अब म विवाह अगाडि यौनको कुरो नगरिकन म बस्न सक्दिनँ, किनभने तपाईँहरूले भन्नुभयो विवाहपछि मात्रै यो चाहिँ राम्रो हुन्छ, पवित्र हुन्छ। अब म पवित्र आत्माको भर परेर यो मैले धेरैचोटि गरेँ, मैले गर्न सकिनँ। त्यो यौन इच्छा मार्नको लागि मैले औषधि लिन मिल्छ कि मिल्दैन?
होइन, यौन इच्छा मार्ने होइन, बिहा गर्नु पर्यो। अब
सबभन्दा सरल उपाय बिहा गर्नु पर्यो।
बिहा होइन, किनभने त्यो तपाईँलाई त्यो प्रकारको चाहना हुनु, इच्छा हुनु त राम्रै कुरा हो। किनभने कतिजना मान्छे नपुंसक भइरहेछन् अब उमेरभन्दा अगाडि नै, होइन? कतिजना श्रीमतीहरूलाई मन दुखाइरहेछन्, श्रीमानले माया गरेन, अब होइन, मेरोमा आएन भनेर। तपाईँलाई त्यो इच्छा आउनु राम्रो कुरा हो। परीक्षा त्यो धेरै कुरा चाहिँ कल्पनाभन्दा बाहिर जानु पर्यो, धेरै कुरा सोचिरहनु भएन, एकान्तमा एक्लै बस्नु भएन, धेरै धेरै त्यस्ता कुराहरू हेर्नु भएन, होइन? कोही मान्छे देख्दा, कोही केटी मान्छे देख्दा उत्तेजनाहरू आउँछ भने त्यस्तोबाट टाढा हुनु पर्यो, होइन? अब म्युजिकहरू सुन्ने, कतिवटा साथीहरूसँग बस्ने, अनि बस्दाखेरि ढोका खोलेर बस्ने, अनि एक्लै एक्लै एकान्तमा नबस्ने, त्यस्ता कुराहरू गर्नु पर्यो। अनि अर्को कुरा सबभन्दा राम्रो उपाय चाहिँ अब त्यस्तो छ भने बिहा गर्नु पर्यो। किनभने त अब त्यो बिना बस्न सकिन्न भने त अब त्यो त पाप हो भनिसकेपछि त सधैँ त्यही रिपिट गरिरहँदाखेरि तपाईँलाई गिल्टी फिल भइरहन्छ, तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, सङ्गति जान मन लाग्दैन। त्यस कारणले गर्दाखेरि अनि सकभर एकान्तमा नबस्ने, त्यस्ता कुराबाट टाढा हुने। अनि त्यो अब त्यो आइरहन्छ नि, तपाईँलाई त्यो उत्तेजना इच्छा आइरहन्छ, त्यो भइरहन्छ। तर कोही साथी छ, कोही मान्छे छ, कोही अब कोही आफन्त छ, के छ, ढोका खुल्ला छ भनेपछि त त्यो आए पनि तपाईँले के गर्न सक्नुहुन्न नि त। त्यस कारणले अनि तपाईँले सबभन्दा राम्रो बरु कुराकानी गरेर प्रार्थना गरेर छिट्टो बिहा गरेको राम्रो।
केही कभर अप छ भने राखिदिनु होला।
हाम्रो मण्डलीमा एकजना यस्तै भाइ हुनुहुन्थ्यो कि, अनि उहाँ भाइ हुनुहुन्थ्यो, उहाँलाई त्यो जो जब त्यस्तो यौन उत्तेजना भएपछि उहाँ चाहिँ फेन्ट हुने के एकदम, अनि हाहाकार एकदम हुने। पछिबाट हामीले पत्ता लगायौँ किन यस्तो हुन्छ भन्ने कुरा पत्ता लगाइसकेपछि चाहिँ उसलाई चाहिँ त्यो हुने रहेछ कि अब एकदम चाहिँ। पछिबाट हामीले के गर्यौँ भने ल त्यसो भए तिमी बिहा गर ल भनेर भन्यौँ। जब उसले बिहा गर्यो, बिहा गरेपछि ती सबै कुरा चाहिँ आफै हटेर गयो। उहाँ त्यो भाइको भाइ वा बहिनी जो होस् उहाँको समस्या पनि लगभग त्यही नै हो। त्यो भएको हुनाले भाइ वा बहिनी तपाईँ जो जो हुनुहुन्छ सुनिरहनु भएको होला वा अरू कुनै साथी त्यस्तो हुनुहुन्छ भने सबभन्दा उत्तम उपाय पवित्रतालाई जोगाउने उपाय परमेश्वरमा प्रार्थना गर्नुहोस् र यो लकडाउन खुल्ने बित्तिकै तपाईँले बिहा गर्नु सबभन्दा उत्तम हुन्छ।
ओके, अब हामी 11 बजिसकेको छ। कसैको एकदम मैले हिजो पनि भने नि, मलाई यो प्रश्न सोधेन भने मलाई निन्द्रा लाग्दैन, मैले जान्नै जरुरी छ भन्ने कुरा छ भने मात्रै राख्नुहोस्, नभए हामी भोलिको लागि प्रश्न राख्नेछौँ। मैले तपाईँहरूलाई यो समय दिएँ, राख्नै पर्ने विषय छ भने राख्नुहोस्, नत्र हामी प्रार्थना गरेर जान्छौँ।
त्यो विदेशमा के भनिन्छ नि, के हो त्यो विदेशमा के भनेछ नि?
सल्लाह एउटा लाजरस।
भन्नुहोस्।
के अरे कति प्रश्नहरू चाहिँ चार पाँचवटा प्रश्नहरू अथवा एउटै खालको त्यही सम्बन्धित छ भने एकैचोटि राखेर सोध्यो भने त्यो एकैचोटि कभर गर्छ। एउटै एउटा प्रश्न गर्यो भने पहिलो पनि दोहोऱ्याइराखेको हुन्छ र भन्दै गर्दाखेरि त्यो समेट्न पाइन्छ कि। र अब
फेरि हजुर, मैले तपाईँको कुरा एकदम बुझेँ, धन्यवाद। तर कुरो कस्तो भयो भने हिजो बस्दिने मान्छे आज नबस्दिँदाखेरि त्यो प्रश्न दोहोरिएको मात्रै हो, नत्र उहाँ तर अलिकति हामीले सर्टकटमा जस्तै ट्याटुको विषयमा अस्ति नै भन्नुभयो, व्यभिचारको विषयमा अस्ति नै भन्नुभयो, तर अब उहाँको इच्छाले के मार्न दिउँ भनेर यसो सोधिदियो कि अब उहाँको त्यसकारण मैले भने आज राति चाहिँ मैले यो सोध्छु भनेर तपाईँ आउनु भएको छ भने तपाईँले राख्ने, नत्र 11 बज्यो। वास्तवमा भने मैले खानै खाएको छैन आज, म चाहिँ खानै नखाकन बसेको, कामै काम हजुर।
हजुर सर।
प्रश्न रहेछ कि त्यहाँ प्रश्न
एउटा प्रश्न राखेँ है।
राख्नु लोक सर, तपाईँ एकदम दिनदिनै प्रश्न राख्नुहुन्छ, हामीलाई खुसी लाग्छ एकदम।
चासो चाहिँ अलि भइरहेछ होइन सर, हजुरले चाहिँ भन्दाखेरि उठिरहेछ। अनि मैले चाहिँ विवाह सम्बन्धी नै राखेँ होइन, अलि यो चाहिँ सेवकाई सम्बन्धी नै छ। जस्तो चाहिँ हामीले होइन सेवकाईमा गर्दाखेरि चाहिँ विवाह नै गर्नुपर्छ भन्नु चाहिँ होइन, तर हामीले विवाह नगरेर पनि सेवकाई गर्न सक्दैनौँ सर।
सकिन्छ, किन नसक्नु नि, तर पावलले भने जस्तै परीक्षामा चाहिँ पर्नु भएन।
होइन,
परीक्षामा चाहिँ पर्नु भएन, अलि आफूलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, पवित्र चाहिँ राख्नु पर्यो, होइन सर?
होइन, सेवाकाई, अब सेवाकाई भन्नेको तपाईँले के बुझ्नुहुन्छ होइन? सेवाकाई त सेवाकाई भन्ने बित्तिकै त एकदम ठुलो त्यसको परिभाषा जो हाम्रो महासचिवज्यूले दिइसक्नु भएको छ। तपाईँले सेवाकाई चाहिँ कुन चाहिँ सेवाकाई त, जस्तो पास्टरीय सेवाकाई हो भनेदेखि त तपाईँले म अविवाहित रहेर पनि पास्टरीय सेवाकाई दिन्छु भन्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ उदाहरणीय हुँदैन। हिजो 22वटा हामीले बाइबलीय योग्यताहरू हेरेका छौँ, त्यो योग्यताभित्र चाहिँ अविवाहितहरूलाई पास्टर अभिषेकको लागि चाहिँ त्यो योग्यताभित्र पर्दैन। त्यसकारण तपाईँले कुन चाहिँ सेवकाई गर्ने हो, जस्तो प्रचारक हुने हो त तपाईँले एकदम राम्रो गर्न सक्नुहुन्छ, तपाईँले टिचिङको काम गर्नु सक्नुहोला, तपाईँले जवान सङ्गतिको अगुवा अध्यक्ष हुन सक्नुहोला, वा तपाईँ कुनै सुसमाचारको मिसनको काममा जानु सक्नुहोला होइन। अब यो कुराहरूमा चाहिँ सेवकाईको विभिन्न जस्तो अब कोयरमा लिड गर्नुहोला होइन, यो कुराहरूमा चाहिँ तपाईँले अब तर होइन अब म चाहिँ अविवाहित रहेर पास्टर हुन्छु, पास्टर अभिषेक लिन्छु भनेर चाहिँ पास्टरीय सेवकाईको अभिषेकको लागि हो भनेदेखि चाहिँ त्यो चाहिँ अब बाइबलीय योग्यताभित्र पर्दैन। त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ। अरू सेवकाईहरू जति जति छन्, अरू सेवाकाईको थुप्रै कुराहरू छ होइन, त्यो तपाईँले गर्न सक्नुहुन्छ।
ओके, केही कभर अप छ?
पास्टरीय सेवकाई
केही कभर अप छ भने राखिदिनु, नभए हामी यसलाई ऱ्याप अप गर्छौँ।
अनि लोकजी, अब पास्टर हिमालले भन्नुभएको जस्तै अब कुरा यो रह्यो कि तपाईँले भविष्यमा कुन क्षेत्र हो सेवकाईको क्षेत्र सबभन्दा राम्रो। यदि भोलि पर्सि तपाईँ पास्टर सेवकाई गर्दै हुनुहुन्छ, तपाईँ अविवाहित हुनुहुन्छ, अनि श्रीमान श्रीमती दुईजनाको बिचमा समस्या आयो भने कसरी समस्या समाधान गर्ने? ए बाबा, बाइबलको पुरा सैद्धान्तिक कुरा मात्रै सिकाएर हुँदैन, त्यहाँ त व्यवहारिक कुरा आउँछ। अघि शेर दाजुले भन्नुभयो नि त्यो जुन बहिनीको समस्याको बारेमा, त्यो त व्यवहारिक कुरा हो, यो त मासमा पनि भन्न मिल्दैन, त्यहाँ त एक्लै पनि भन्नुपर्ने अवस्था आउँछ। अनि एक्लै एक्लै अनि वान बाई वान अथवा अर्को अगुवा राखेर अर्को दिदीबहिनी, जस्तै शेर दाजुले भन्न नसक्ने अवस्था शेर दाजुको मिसेसले पनि त्यो बहिनीलाई सिकाउनु पर्ने अवस्था आउँछ। अनि दुइटै कुरा के मिनिस्ट्रीमा चेक एन्ड ब्यालेन्स, सैद्धान्तिक बाइबलको सैद्धान्तिक मात्र होइन, धेरै कुरा व्यवहारिक कुराहरू आउँछन् होइन। सुरुको मण्डलीदेखि नै हामीले धेरै धेरै कुराहरू त्यो देख्छौँ है। त्यही कारणले गर्दाखेरि पास्टरी सेवकाईको लागि हो भने बिहे गर्नु एकदम राम्रो हो। ठिक छ, तपाईँ पास्टरै हुनुभयो, तर पास्टरकै सेवकाई गर्नुहुन्छ भने पनि तर तपाईँले अर्को पास्टर, विवाहित पास्टरलाई त तपाईँले के गर्नुपर्छ, रिजर्भ गर्नुपर्छ। हो तपाईँ हुन्छ, धन्यवाद।
धन्यवाद। ओके लोक सर, तपाईँलाई धन्यवाद प्रश्नको लागि।
अब सक्दिनँ।
अब हामी सक्दियौँ। तपाईँहरूको कुनै प्रश्न छ भने अझै भोलि छ, पर्सिदेखि चाहिँ प्रश्न उत्तर हुँदैन क्या हो भन्ने नसोच्नु होला। यो प्रश्न उत्तर त यो त अब विवाह सम्बन्धी भयो, पछि त अब विभिन्न साइकोलोजिकल बिब्लिकल कुराहरू त हाम्रो वक्ताहरू त हामीसँगै हुनुहुन्छ र यो त हामी जबसम्म तपाईँहरूको प्रश्न आउँछ हाम्रो वक्ताहरूले पनि अनुरोध गर्न चाहन्छु, यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। विभिन्न इस्युहरू छ कि अझै पनि नैतिक कुराहरूको सवालहरू छ, हामी गर्दै जानेछौँ। हामी यो समयमा हामी प्रार्थना गरौँ। विशेष गरिकन हामीले प्रार्थना राख्नै पर्ने विषयहरू अन्तिममा गौरव थिङको लागि, हिरालाल भाटको लागि, नेमा लामाको लागि, अरू पनि व्यक्तिहरू छन् जो हामीले सम्झिनु पर्ने पास्टर अगुवाहरू छ। के भन्दै हुनुहुन्छ पास्टर हिमालज्यू, थप्नुपर्ने प्रार्थना विषय?
हाम्रो मण्डलीको एउटा बहिनी हुनुहुन्छ, एकदमै अहिले आज चाहिँ अलिक सिरियस हुनुभएको छ, अलिकति कोभिड-19कै। उहाँको नाम बबिता परियार हो। अनि प्रार्थनामा सबैले याद गरिदिनु होला, बबिता परियार कोभिडको सङ्क्रमित हुनुहुन्छ।
प्रार्थना गरौँ। यो समयमा
मेरो पनि एउटा प्रार्थनाको विषय है।
हजुर।
समस्या के छ, दुईटा समस्या छ कि, दुईटा होइन तिनटा समस्या छ। एकजना भाइ हुनुहुन्छ होइन, रामकुमार विक भन्ने, यो चाहिँ भक्तपुर हस्पिटलमा। पहिलो उहाँ चाहिँ यो किडनीको समस्या भएको बिरामी हो है, सुन्दै हुनुहुन्छ? अनि डायल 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 के अरे त्यो उपचार गराइराख्नु भएको छ होइन, डायलाइसिस गराइराख्नु भएको छ। दोस्रो कुरा कोरोना पोजिटिभ भयो।
तेस्रो कुरा चाहिँ आर्थिक रूपमा एकदमै कमजोरी हुँदो रहेछ। अनि चौथो कुरा समस्या के छ भन्दाखेरि उहाँ चाहिँ सेभेन डे अफ एडभेन्टिजको हुनुहुँदो रहेछ। सेभेन डे अफ एडभेन्टिजले अहिले मतलबै नगरेको रहेछ। अनि यो बिचमा एकजना हाम्रो युदीप श्रेष्ठ भन्ने भाइले काउन्सिलिङ गरिराख्नु भएको छ होइन। एकदमै समस्यै समस्या छ। मैले त बाहिरबाट यसो नजर लगाएर केही उसको श्रीमतीलाई केही कुरा बताएँ होइन, तर अनि प्रभुको इच्छा भयो भने त्यो भाइले सत्य सत्य प्रकारले प्रभुलाई पछ्याउन सकोस् र सम्भव भयो भने उसको उपचारको खर्चहरू पनि जुट्न सकोस् भनेर हजुरहरूले प्रार्थना गरिदिनुहोस्। हुन्छ, धन्यवाद।
हामी प्रार्थना गरौँ। यो विषयहरू भोलिको लागि, साइमन सरको लागि विशेष हामी प्रार्थना गरौँ। अझै भोलि छ, प्रभुबाटको बुद्धि भएको होस्। क्लास त अब यो विवाहको लागि त धेरै समय चाहिने, तर उहाँले एकदम छोटो समयमा 5 दिन भनेको त केही पनि होइन, त्यो पनि 40 मिनटको समय भने त धेरै कम समय हो। तर पनि हामीले जति दिन नसके पनि केही चाहिँ हामीले दिएको जस्तो लाग्छ। अझ भोलि हामी यसको विषयमा निष्कर्ष निकाल्छौँ।
यसो गर्दा कसो होला, भोलिबाट नि यो प्रश्नहरू पहिले जम्मा गर्ने। अब यौन सम्बन्धी छ भने एउटा क्षेत्र होला, अर्को सम्बन्धी छ भने अर्को क्षेत्र होला। अब हामीसँग यहाँ रुम ब्रेक गर्न पनि मिल्छ, त्यहाँभित्र बसेर होइन, अनि ट्याक्क गएर हामीले त्यो प्रश्नको जवाफ दिन पनि एकदम राम्रो हुन्छ। अनि जसलाई जे कुराको आवश्यकता परिरहेछ उहाँले अनुहार देखाउनुपर्छ भन्ने पनि छैन, नाम भन्नुपर्छ भन्ने पनि छैन, तर त्यहाँ लेखेर भन्यो भने ग्रुप ग्रुपमा गयो भने पहिले क्वेसन चाहिँ हामीले गऱ्यो भने अब हामीले पनि अब दिन त ठिकै दिएछौँ, तर एक प्रकारको ऱ्यान्डमली एन्सर दिइरहेछौँ नि त। अनि पहिले क्वेसन आएर यसो हेरेर अनि यसको यो हुन्छ भनेर बाइबलको पदसहित दिन पायो भने सजिलो हुन्छ नि त। त्यस कारणले क्वेसनहरू चाहिँ पहिले लेखेर तपाईँले त दिनु होला है मलाई भनेर पहिले मागेर गऱ्यो भने राम्रो होला कि जस्तो लाग्छ कि, नत्र त एउटै कुरा दोहोरिएको दोहोरिए कतिपटक दिने एउटै कुरा भन्ने हुन्छ।
ओके, एकदम धन्यवाद।
अर्को कुरा चाहिँ भोलि के छ भन्दाखेरि नि, भोलिको सेसन चाहिँ 30 मिनट मात्रै हो मैले सिकाउने होइन, साधारण सिम्पल कुराहरू मात्रै छ भोलि। अब हाम्रो वैवाहिक जीवनलाई कसरी प्रभावकारी बनाउने अथवा सफल बनाउने भन्ने कुराहरू स्पिरिचुअल पार्टमा बढी जान्छौँ होइन। अनि लाजरसजी, शेर दाजुले भन्नुभयो जस्तै गर्दा पनि धेरै राम्रो हुन्छ।
होइन, म एउटा कुरो म चाहिँ एकदम सहमत नै छु। हाम्रो महासचिवज्यूले भन्नुभएको प्रश्नहरू अगाडि नै आउन पायो भने राम्रो हो। हामीले त्यसै गरिराखेको पनि छ। र कति क्वेसनहरू चाहिँ कति व्यक्तिहरू चाहिँ हिजो बस्दिने आज नबस्दिने, अनि त्यही व्यक्ति आएर चाहिँ क्वेसन गरिदिँदाखेरि दोहोरिरहेछ। र अर्को कुरा ग्रुप डिभिजनको कुरा चाहिँ अत्यन्त राम्रो हो, तर मलाई के सजेसन आयो भन्दाखेरि ग्रुपमा जाँदाखेरि त त्यो मान्छेले त्यसको अब डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ, त्यो व्यक्तिले मात्रै थाहा हुने भयो, तर ओभरअली गर्दाखेरि चाहिँ हामीले पनि बुझ्न मौका पाउने भयो भन्ने एक कुरा आयो। दोस्रो कुरा फेरि यो ग्रुपमा जाँदाखेरि कतिजनाले ग्रुप इभन पढेको मान्छेहरूले पनि ग्रुपमा जान चाहिँ जस्तै कोठो छुट्याइदिएपछि अब कति गर्ने, अब सङ्ख्या धेरै छ, 200-300 मान्छे हुन्छ, त्यसलाई अब टिचर अब तपाईँले कभर गफ गर्नु होला, उहाँले कभर गफ होला, तर कतिवटा ग्रुप बनाउने त भन्दाखेरि त्यो कुरो व्यवहारिक कुराहरू चाहिँ हामी बसेर सल्लाह गरौँला भोलि। यो हाम्रो पाटो भयो म्यानेजमेन्टको, अनि तपाईँको एकदम राम्रो छ पास्टरजी, त्यसलाई हामी गर्छौँ। अब कसरी राम्रो बनाउँदै जाने भनेर सानो भएको भए ग्रुपमा अत्यन्त राम्रो हुन्थ्यो। अनि भोलि हामी यो केही सजेसन्सहरू पनि लिएर जाउँला। अहिले हामी प्रार्थना गरौँ सर, अनि कसरी हुन्छ भोलिदेखि क्वेसन चाहिँ अगाडि नै दिनुहोस् भनेर तपाईँहरूलाई चाहिँ हामी फरवर्ड गर्ने काम चाहिँ गरौँला। हामी प्रार्थना गरौँ। यो समय हाम्रो हिजो पास्टर वीरबहादुरले गर्नुभयो कि जस्तो लाग्यो मलाई, हो कि होइन, म कन्फ्युजमा परेँ। सचिवज्यूले प्रार्थना आमेन गरिदिनु पर्यो। तपाईँको सुनिएको छैन, तपाईँ मोबाइल चलाइराख्नु भएको छ कि ल्यापटप चलाइराख्नु भएको छ खोइ?
मैले प्रार्थना गर्ने?
हजुर।
ल आउनु प्रार्थना गरौँ। हे परमेश्वर, पवित्र आत्मा परमेश्वर, जीवित परमेश्वर, प्रभु यीशुको नाउँमा म धन्यवाद दिन्छु, प्रार्थना गर्दछु। विशेष गरेर यो एनसिएफ नेपालका युवा विभागले सञ्चालन गर्दै आएको यो क्लासलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। जो टिचरहरू हुनुहुन्छ अनि साथै हाम्रो महासचिवज्यू, कोषाध्यक्षज्यू लगायतका विभिन्न देशबाट, संसारका कुना कुनाबाट, गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलबाट, ठाउँ ठाउँ, सहर बजार जुनसुकै ठाउँबाट पनि आज यो जवानहरूको, युवाहरूको विषयमा, प्रभु परिवारको विषयमा अनि जसरी यो काउन्सिलिङको कुराहरू भइराखेको छ, प्रभु, कति कुराहरू जसले प्रश्न सोधेको उहाँहरूलाई सन्तुष्ट नभएको हुनसक्छ। प्रभु, तपाईँ परमेश्वरले नै उनीहरू सबैलाई उहाँहरूलाई ज्ञान, बुद्धि र पवित्र आत्माले उनीहरूको हृदय खोलिदिनुहोस्, समझशक्ति खोलिदिनुहोस्। आवश्यकता जति पनि समस्याहरू राखेको छ प्रभु, ती समाधानको लागि तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई पवित्र आत्माद्वारा स्वर्गदूतहरू पठाएर पास्टर, अगुवा र मण्डलीको अनि जुन काउन्सिलरहरूबाट उनीहरूले प्राप्त गर्न सकेको होस्। हामी त केवल मध्यस्थकर्ता मात्र हो प्रभु। अनि जसरी यो समस्या समाधानको एउटा पहिचानको लागि एउटा सल्लाहको रूपमा आज जसरी यहाँ अगाडि आएको छ, यो कुराको लागि धन्यवाद दिन्छु प्रभु। हामीले बोलेको कुराहरू तपाईँको महिमाको लागि नभएको नि हुनसक्छ, तर कति कुराहरू हाम्रोबाट बोलेको कुराहरू तपाईँको महिमाको लागि पनि हुनसक्छ। त्यसैले तपाईँले भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ र पृथ्वीको नुन हौ। नुन र ज्योति बनेर अनि सबै मानिसहरूलाई अनि स्वाद दिने र बाटो देखाउन सक्ने जवान भाइ बहिनी छोराछोरी बनाउनु भएको छ, यसको लागि धन्यवाद। प्रभु येशू, प्रार्थना गर्दछु विशेष वचनको लागि, यो प्रश्न उत्तरको लागि। प्रभु, तपाईँ परमेश्वरले नै जो हाम्रो जीवनबाट नुन र ज्योति भएर तपाईँ परमेश्वरको काम चाहिँ हाम्रो जीवनबाट देखेर सबै मानिसहरूले परमेश्वरको महिमा गरून् भन्ने तपाईँको उद्देश्य। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। हामी प्रार्थना गर्दछौँ गौरवको लागि, चङ्गाइको लागि। हामीले प्रार्थनाको विषय सुन्यौँ, अघिको भाइलाई पैसाको खाँचो छ, अभावहरू छ, अनि ती सबै जुटाइदिनुहोस्। अब हामी छुट्नेछौँ यो क्लासको लागि, भोलिको लागि हामी प्रार्थना गर्दछौँ निरन्तर। प्रभु, जसरी सहयोग भएको छ, सहभागी भएको छ, सबैले सुन्नुभएको छ, यो कुराबाट तपाईँ परमेश्वरलाई महिमा भएको होस्। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।